मंसिर १५ गतेदेखि १३औं दक्षिण एसियाली खेलकुद सागका प्रतियोगिताहरू कास्कीको पोखरामा पनि आयोजना हुँदैछ। पोखरामा पनि प्रतियोगिता हुने भएपछि तयार पारिँदै गएको पोखरा रंगशाला निर्माणको काम अन्तिम चरणमा पुगेको छ। निर्माण कार्य निरन्तर चले पनि रकम अभावका कारण केही ढिलाइ भएको, तर अहिले रंगशाला दुलै झैँ सिँगारिन थालेको रंगशालाका प्रोजेक्ट म्यानेजर हरिबाबु न्यौपानेले बताए।
बेलायतबाट आउनुभएको प्राविधिकहरू IAAF certification 1 category 1 को हो यो ट्र्याक चाहिँ, जसमा भोलि नेपालमा ओलम्पिक हुने भएछ भने पनि यो ट्र्याक सर्टिफाइड हुन्छ त्यो इभेन्टहरू गर्नको लागि।
प्रतियोगिता अन्तर्गत पोखरा रंगशालामा हुने ८ खेलमा कुल १५२वटा पदकका लागि खेलाडीहरू प्रतिस्पर्धा गर्नेछन्। पोखरामा आर्चरी, ब्याडमिन्टन, महिला क्रिकेट, महिला football, handball, triathlon, beach volleyball र भारोत्तोलन खेल हुनेछन्। पोखरामा कुल ९ खेल हुने भनिए पनि प्याराग्लाइडिङ नहुने भएको छ। पोखरा रंगशालामा खेलाइने खेलमध्ये आर्चरीमा स्वर्ण, रजत र काँस्य गरी कुल ३० पदकका लागि प्रतिस्पर्धा हुनेछ। यस्तै ब्याडमिन्टनमा २८ पदक, महिला क्रिकेटमा ४ पदक, महिला फुटबलमा ३ पदकका लागि प्रतिस्पर्धा हुनेछ। यस्तै ह्यान्डबलमा ६, ट्राइयाथोलनमा १५, बीच भलिबलमा ३ तथा भारोत्तोलनमा ६० पदकका लागि खेल हुनेछ। खेल अवलोकनका लागि १०,००० दर्शकले प्रत्यक्ष अवलोकन गर्न सक्ने गरी रंगशालाको संरचना तयार पारिएको छ। सागका लागि प्रचार प्रसारको कामलाई तीव्रता दिइएको प्रचार प्रसार संयोजक केशव पाठकले बताएका छन्।
पोखरालाई साँच्चीकै एउटा सागमय बनाउनको लागि त्यसको हामी स्रोत साधनको अभाव हुँदा हुँदै पनि हामी त्यही अनुसार चाहिँ लागि परेका छौँ र पक्कै पनि त्यसको लागि यहाँको स्थानीय महानगरपालिका, यहाँको प्रदेश सरकार लगायत यावत यहाँका सङ्घ संस्थाहरूले पोखरालाई सागमय बनाउनको लागि त्यही अनुसार चाहिँ आफ्नो हैसियत अनुसार चाहिँ काम गरिराख्नु भएको छ र आजदेखि पोखरामा लगभग १०वटा चाहिँ स्वागतद्वारहरू लगाउने तयारी चाहिँ आजबाट काम सुरु भएको छ।
रंगशालाको संरचना निर्माण समयमै तयारी हुन नसक्दा खेल हुने नहुने भन्ने कुरा दोधारकै बीच खेल हुने भएपछि पोखरामा खेल पर्यटनको विकास हुने भन्दै यस क्षेत्रका खेलप्रेमीहरू उत्साहित भएका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।